पर्यटन क्षेत्रमा आइपर्ने विपद र त्यसको न्यूनीकरणको उपायका विषयमा सौराहामा छलफल गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा सौराहामा विभिन्न सरोकारवालाहरूसँग अन्तर्क्रिया गरिएको हो। कार्यक्रममा प्राधिकरणका सचिव कृष्णहरि पुष्करले प्रस्तुतिकरण राखेका थिए। पर्यटन क्षेत्रमा केही समस्या परे पनि त्यसको सामना गर्न सक्ने बनाउने उद्देश्य रहेको पुष्करले बताए। त्यसको लागि सरकारले निजी क्षेत्र र समुदायको सहकार्य आवश्यक रहेको बताए। कार्यक्रममा वक्ताहरूले पर्यटन क्षेत्र सुरक्षित छ भन्ने विश्वास दिलाउन नसकेसम्म पर्यटक आकर्षित गर्न नसकिने बताए। जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीले अब विपदको सामना गर्न र त्यसबाट हुने क्षति न्यूनीकरण गर्न प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड दिए। पर्यटन क्षेत्रमा धेरैजसो प्राकृतिक विपद आइपर्ने गरेको भन्दै अल्पकालीन रूपमा त्यसको न्यूनीकरण र दीर्घकालीन रूपमा त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने डल्लाकोटीले बताए। प्राधिकरणको कार्यकारी प्रमुख अनिल पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा रत्नगर नगरपालिकाकी उपप्रमुख विमला दुवाडी, प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई, विभिन्न राजनैतिक दलका प्रतिनिधि, उद्योगी व्यवसायीहरूले आफ्नो राय र सुझाव राखेका थिए।
अब पर्यटन भन्ने बित्तिकै हामी नेपाल सबै विश्वव्यापी रूपमै पनि नेपालमै पनि चितवन जस्तो ठाउँहरूलाई हेर्ने हो भने धेरै व्यक्तिहरू आकर्षित हुन्छन्। विदेशबाट छुट्टीमा होस्, घुम्नलाई होस्, हामी नेपालको हिमाल, पहाड, तराईहरूको यस्तो विविध खालको ठाउँ, सिमसार भयो, यहाँको नदी, नालाहरू, जीव जन्तुहरू, यो चिज हेर्नलाई मान्छेहरू ललायित हुन्छन् विश्वव्यापी पनि। हामी आफ्नै पनि बालबच्चाहरूलाई यो ठाउँमा लिएर आउँछौँ, तर उनीहरू लिएर आउने ठाउँ भनेको आउँदाखेरि उनीहरूको परिवार सबैजना बस्दाखेरि त्यो ठाउँ कतिको सुरक्षित छ, भोलि पर्न सक्ने विपदहरूले गर्दाखेरि मेरो आफ्नै जनधनको क्षति हुनसक्छ कि भन्ने कुराहरू उनीहरू सचेत हुन्छन्। त्यो चिजलाई हामीले कसरी सुरक्षित छौँ हामीहरू भन्ने कुराहरूबाट हामीले उनीहरूलाई आभास दिन जरुरी हुन्छ। हामीहरू बस्ने होटलहरूको भवनहरूको संहिताहरू भयो, भोलि भूकम्प आयो भने पनि त्यो भूकम्पले गर्दाखेरि त्यो भवनहरू नढलोस्, बाढी नै आउँदाखेरि पनि त्यो भवनहरू सुरक्षित छ, आगलागी जस्तो घटनाहरू भयो भने पनि हामीहरू बस्न सक्छौँ, चट्याङहरू हुनसक्छ।
चट्याङ हुन सक्छ।
यस्ता खालका जुन विपदहरू हुन्छन् त्यो विपदहरूबाट यो टुरिज्म सेक्टर आफैमा कसरी यसलाई रेजिलिएन्ट बनाउने, टुरिज्मले ठुलो हाम्रो राष्ट्रिय हाम्रो इकोनोमीमा यसले कन्ट्रिब्युट गर्छ। यो टुरिज्ममा यसरी यसको नेगेटिभ प्रभावहरू पर्न गयो भने त हामीहरूको राष्ट्रिय आम्दानीमै यसले असर पार्न सक्छ। त्यस कारणले गर्दाखेरि कसरी हाम्रो टुरिज्म सेक्टरलाई नै हामीले रेजिलिएन्ट बनाउन सकिन्छ, हाम्रो खेती किसानीलाई कसरी यो रेजिलिएन्ट बनाउन सकिन्छ भन्ने हिसाबबाट हामीले क्षेत्रगत योजनाहरू बनाउने क्रममा पनि छौँ। त्यो क्षेत्रगत योजना बनाउने क्रममा चाहिँ हामीले टुरिज्म सेक्टरलाई प्राथमिकताको रूपबाट हामीले हेरेको छौँ र त्यो क्रममा हामीहरू अहिले चितवनमा हामीले टुरिज्म पर्टिकुलरली यो सौराहामा चाहिँ हामीले टुरिज्मको सेक्टरलाई चाहिँ कसरी डिजास्टरको हिसाबबाट रेजिलिएन्ट बनाउन सकिन्छ भनेर हामीहरू यहाँका होटलको एसोसिएसन, अरू प्राइभेट सेक्टर भयो, सरकारी संरचनाहरू भयो, स्थानीय पालिकाहरूसँग मिलेर हामीले कसरी सँगै काम गर्न सक्छौँ भनेर हामीले आजको कार्यक्रम सौराहामा हामीले आयोजना गर्न लागेका छौँ।